ओके, ल खरिदारको सामान्य गणित अन्तर्गत चाहिँ तपाईलाई 6वटा प्रश्न 30 अङ्कको जुन प्रश्न आउँछ हो त्यसैको चाहिँ म के गर्दैछु त तपाईलाई फिडब्याक गर्दैछु र आज चाहिँ मैले यो टाइम एन्ड वर्कको प्रश्न पनि तपाईका लागि राखिदिएको थिएँ है त। ल त्यसो अब हामी सल्युसनतर्फ अगाडि बढौँ है। एले कुनै काम 24 दिनमा गर्छ भने बीले 16 दिनमा गर्छ। उनीहरूले सँगै कार्य गर्न सुरु गरे तर काम सकिनुभन्दा 4 दिन अगाडि बीले काम छोड्यो, पुरा काम सकिन कति दिन लाग्यो होला भनेर तपाईँलाई भनेको छ। ल ओके, यसको सल्युसन गरौँ है त। एले के गर्छ हेर्नुहोस् त, एले 24 दिनमा है, एले 24 दिनमा के गर्छ, एक काम गर्छ है। एले यदि 24 दिनमा एक काम गर्छ भने के गर्छौँ त, देयरफोर एले एक दिनमा कति काम गर्छ त हामी निकाल्छौँ। 24 दिनमा एउटा काम गर्छ भने युनिटरी मेथड भनेपछि हामी टोटल वर्क 1 मानेर गर्ने हो। एले 24 दिनमा एक काम गर्छ भने एले एक दिनमा कति काम गर्छ, एक काम हुने 24 काम गर्छ है। के गर्छ भन्दाखेरि एक काम हुने 24 काम गर्छ है। कुनै स्टेप नबुझेदेखि सोधिहाल्नु होला है त तत्कालै। ल त्यसै गरी बीले 16 दिनमा एउटा काम गर्छ। बीले 16 दिनमा चाहिँ के गर्छ त, बीले 16 दिनमा चाहिँ के गर्छ, एक काम गर्छ। बीले 16 दिनमा चाहिँ के गर्छ, एक काम गर्छ। देयरफोर बीले के गर्छ त, बीले एक दिनमा के गर्छ, एक काम हुने 16 काम गर्छ। यहाँसम्म त कसैलाई केही समस्या छैन होला, छ भने भनिहाल्नुहोस् त। यहाँसम्म कसैलाई केही प्रब्लम छ भन्नुहोस् त। एनीबडी, यहाँसम्म कसैलाई केही समस्या छ भन्नु त। यहाँसम्म कसैलाई केही प्रब्लम भयो भनिहाल्नुहोस्। ल यहाँसम्म पक्का पनि केही प्रब्लम छैन है त। ल हेर्नुहोस्, अब उनीहरूले सँगै कार्य सुरु गरे। ल काम कसरी भएछ म तपाईँलाई थोरै बुझाइदिन्छु है। काम थोरै भएछ, म एउटा डायग्राममा बुझाइदिन्छु। ए र बीले सँगै काम गर्न सुरु गरे। अब काम सकिनुभन्दा 4 दिन अगाडि बीले काम छोड्यो। मानौ यो पोइन्टमा काम सकिन्थ्यो भने योभन्दा 4 दिन अगाडि कसले काम छोड्यो त, बीले काम छोड्यो। अर्थात् अन्तिमको 4 दिन कसले काम गर्यो त, अन्तिमको 4 दिन कसले काम गर्यो, एले काम गर्यो है। अन्तिमको 4 दिन कसले काम गर्यो, एले काम गर्यो। ल मानौ के मानौ भनेदेखि पुरा काम, मानौ पुरा काम एक्स दिनमा सकिन्छ है। मानौ पुरा काम के हुन्छ, एक्स दिनमा सकिन्छ है। देयरफोर अब एले काम गरेको दिन हेर्नुहोस् त, एले काम गरेको दिन कति भयो त, अब हेर्नुहोस् यहाँ मानौ पुरै काम एक्स दिनमा सकिन्छ भने हेर्नुहोस् त, ए त काम सुरु गर्दा पनि थियो, अन्तिमसम्म गरिरहेको थियो, अर्थात् एले त कति दिन काम गरेछ, एक्स दिन काम गरेछ है। एले काम गरेको दिन एक्स भयो। अब बीले काम गरेको दिन कति भयो हेर्नुहोस् त, बीले काम गरेको दिन कति भयो, बीले काम गरेको दिन हेर्नुहोस् त, बीले काम गरेको दिन कति भयो भन्नुहोस् त। हेर्नुहोस् यहाँदेखि, हेर्नुहोस् त, यहाँदेखि टोटल यहाँसम्म भनेको एक्स दिन, एक्स दिनमा काम सकिन्थ्यो। अब काम सकिनुभन्दा 4 दिन अगाडि नै के गर्यो त, बीले छोड्यो। अर्थात् यहाँ हेर्नुहोस् त, सुरुवातदेखि यो ठाउँसम्म त बीले काम गरेको थियो। सो बीले कति दिन काम गरेको छ, एक्स माइनस 4 दिन काम गरेको छ। भनेपछि बीले काम गरेको दिन हेर्नुहोस् त, बीले काम गरेको दिन बराबर के भयो, एक्स माइनस 4 भयो। ठिक छ, बीले काम गरेको दिन एक्स माइनस 4 भयो। ठिक छ। ल अब के त भन्दाखेरि हेर्नुहोस् त, अब ए को काम हेर्नुहोस् त, ए को कति दिनको काम, एक्स दिनको काम, ए को एक्स दिनको काम प्लस बी को के त एक्स माइनस 4 दिनको काम, यो सबै जोड्नु भयो भने एउटा पुरा काम सकिएको हो कि होइन भन्नुहोस् त, पुरा काम सकिएको हो। हेर्नुहोस् त, ए सुरुवातदेखि अन्तिमसम्म एले के गर्यो, एक्स दिन नै काम गर्यो।
अनि बीले के गर्यो? एक्स माइनस दिन काम, एक्स माइनस 4 दिन काम गर्यो भने चाहिँ एले पुरा एक्स दिन काम गरेको र बीले एक्स माइनस 4 दिन काम गरेको काम जोड्दा त पुरा एक काम सकिएको छ। भनेपछि हेर्नुहोस् त, अब राम्रोसँग हेर्नु है, यहाँ कुरा बुझ्नु। एले एक दिनमा कति काम गर्छ? एकका मुनि 24 काम गर्छ। एले एक दिनमा एकका मुनि 24 काम गर्छ भने एले एक्स दिनमा कति काम गर्छ? एकका मुनि 24 इन्टु के गर्छ? एक्स दिन काम गर्छ। प्लस बीले एक दिनमा कति काम गर्छ? बीले एक दिनमा एकका मुनि 16 काम गर्छ भने बीले के त एक्स माइनस 4 दिनमा हेर्नुहोस् त कति काम गर्छ? एकका मुनि 16 इन्टु एक्स माइनस 4 काम गर्छ। यति गर्दाखेरि तपाईँको के भयो? जम्मा कार्य 1 भयो। ल अब एलसिएम लिनुहोस् त, 24 र 16 को एलसिएम कति भयो? 48 भयो। 24 दुना 48, सो 2x plus 16 तिया 48, 3 times of x minus 4। यति गर्दाखेरि यो तपाईँको कति आउनु पर्यो त? 1 आउनु पर्यो। भनेपछि अब यसलाई हिसाब गर्नुहोस्, 2x plus 3x minus 3 into 4 भनेको 12 गर्दा 48 एक आयो के आयो? 48 आयो। भनेपछि अब 5x को भ्यालु कति आयो त भन्दा माइनस 12 उता जाँदा 48 प्लस 12, 48 प्लस 12 भनेको तपाईँको 60 भयो। अर्थात् x को भ्यालु कति भयो भन्दा अब 60 का मुनि 5 भयो। 60 का मुनि 5 भनेको कति दिन आयो? 12 दिन आयो क्या? अब पुरा काम सकिन कति दिन लाग्यो? एक्स दिनमा सकिन्छ भनेर मानेको थियो, भनेपछि एक्सको मान 12 आयो। भनेपछि अत के लेख्नु पर्यो? अत पुरा काम सकिन, अत पुरा काम सकिन के गर्यो त? अत पुरा काम सकिन 12 दिन लाग्यो भनेर भन्नु पर्यो है। अत पुरा काम सकिन कति दिन लाग्यो त तपाईहरुलाई? 12 दिन लाग्यो भन्नु पर्यो। ठिक छ, क्लियर हुनुभयो कि भएन होला? साथीले फटाफट च्याटमा लेखिदिनुहोस्। एभ्रीबडी क्लियर भयो या भएन होला? छिटो छिटो च्याटमा भनिहाल्नु त मलाई, फटाफट भन्नु, सबैजनाले फटाफट लेख्नुहोस् त। एभ्रीबडी क्लियर छ? छिटो छिटो कमेन्टमा लेखिहाल्नु है सबैजनाले। ल कमेन्टमा लेख्नुहोस्। कैलाश ढकाल अल्टिमेट आइक्यू नामक मेरो फेसबुक पेजमा आएर कमेन्ट गर्नुभयो भने तपाईँहरूले गरेका कमेन्ट मैले अगाडिको स्क्रिनमा प्रत्यक्ष रूपमा देख्नेछु। र छिटो छिटो कमेन्ट गर्नु पर्यो, अलि साथीहरू एक्टिभ हुनु पर्यो है, सुतेर बसेर भएन है। अनलाइन क्लासमा चट्ट एक्टिभ हुने, मजाले चाहिँ क्लास लिने है। ल क्लियर छ? छिटो छिटो कमेन्टमा लेखिहाल्नुहोस् एभ्रीबडी। ल यो डायग्राम पनि अलिकति बनाइदिएँ ताकि तपाईँलाई यो कसरी काम भइरहेछ त्यो प्रोसेस भिजुअलाइज गर्न सजिलो होस् भनेर मैले यो थोरै तपाईँलाई चित्रण पनि गरिदिएँ है त, डायग्रामेटिक भयो। एभ्रीबडी क्लियर छ? खोइ त कमेन्ट आएन साथीहरू, कमेन्ट खोइ, कमेन्ट गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, फटाफट एक्टिभली कमेन्ट गर्ने है। तपाईँहरूले एकदम एक्टिभली कमेन्ट गर्ने, सबै साथीहरूले कमेन्टमा लेखिहाल्नुहोस्, फटाफट लेख्नुहोस्। क्लियर भयो? ओके ल नरेन्द्र रोकाले मिल्यो भन्नुभएको छ, सबिना घिमिरेले मिलेछ भन्नुभएको छ। ल अरू साथीहरू मिल्यो होइन त? ल भेरी गुड। अब यसैलाई आइक्यूको स्टाइलले गरेको हामी कसरी गर्थ्यौँ त? ल यसैको आइक्यूको स्टाइलले गरेको भए हामी कसरी गर्थ्यौँ भन्दाखेरि एले गर्छ कति दिनमा? 24 दिनमा। बीले गर्छ 16 दिनमा। 24 र 16 को एलसिएम 48 हो। यो 48 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो। यसका लागि वर्कलाई टाइमले भाग गर्ने, 48लाई 24ले भाग गर्दा 2 आयो, 48लाई 16ले भाग गर्दा 3 आयो। अब काम कसरी भएको छ हेर्नुहोस् त। काम सुरु गर्दा ए र बी सँगै थिए। अब मानौ यो पोइन्टमा काम सकिन्छ भने काम सकिनुभन्दा कति दिन अगाडि? 4 दिन अगाडि। काम सकिनुभन्दा 4 दिन अगाडि कसले छोड्यो? बीले छोड्यो। अर्थात् अन्तिमको 4 दिन कसले काम गर्यो? अन्तिमको 4 दिन एले एक्लै काम गर्यो। एले एक दिनमा 2 युनिट काम गर्छ भने 4 दिनमा कति काम गर्यो? 4 दुना 8 युनिट काम गर्यो। 48 मध्ये 8 युनिट काम सकियो। 48 माइनस 8 भनेको 40 युनिट बाँकी रह्यो। यो 40 युनिट कसले गर्नु पर्यो? ए र बीले गर्नु पर्यो। ए र बीले हेर्नुहोस् त सँगै मिल्यो भने एक दिनमा कति काम गर्छन्? 5 युनिट काम गर्छन्। भने उनीहरूलाई 40 युनिट काम गर्न 40 का मुनि 5 अर्थात् कति दिन लाग्छ? 40 का मुनि 5 अर्थात् 8 दिन लाग्छ हो। ल भनेपछि अब पुरा काम कति दिनमा सकियो? ए र बी मिलेर 8 दिन काम गरेका रहेछ। त्यसपछि बीले छोडेर अन्तिमको 4 दिन एले एक्लै काम गरेको रहेछ। त्यही भएर 12 दिनमा चाहिँ के भयो त? सम्पूर्ण कार्य समाप्त भयो भनेर हामी भन्न सक्छौँ। तपाईँहरूको सही उत्तर 12 डेज भनेर हामी यसरी निकाल्न सकिन्थ्यो। ठिक छ। आइक्यूबाट मिल्यो, भाषा मिल्दैन सर मेरो त। कल्पना चाहिँ भाषा मिलाउनु पर्यो, गणितमा लेख्दा त भाषा मिलेन भने भएन है। अब एक्ज्याक्टली यही भाषा लेख्नुपर्छ भन्ने त हुँदैन।
तर के हो भने अलिकति ल्याङ्ग्वेजको फर्ममा त्यसलाई व्यक्त चाहिँ गर्नै पर्छ है। ठिक छ, भन्नुहोस् त सबैले बुझ्नुभयो है? सबैले बुझ्नु भएको छ। ल अर्को प्रश्नतर्फ जाउँ। ल यो खरिदारलाई सोधेको प्रश्न है विगतमा। कुनै एजेन्टले रु हेर्नुहोस् त यतिको घर बेचिदिए बापत उक्त रकमको 5% कमिसन पाउँछ भने एजेन्टले पाउने कमिसन रकम कति होला पत्ता लगाउनु पर्यो र घरधनीले पाउने रकम कति होला त्यो पत्ता लगाउनु पर्यो। अब हेर्नु सल्युसन गरौँ। घरको मूल्य कति छ, कारोबार रकम भनेर लेखे पनि हुन्छ यसलाई। घरको मूल्य कति छ भन्दा रु 140, त्यसपछि दुईटा अरू तीनवटा जिरो यति छ है। कमिसन दर कति छ? 5% छ है। कमिसन दर कति छ? कमिसन दर इक्वल्स टु 5% छ। ल एजेन्टले पाउने कमिसन चाहियो। ल तपाईँलाई अब एजेन्टले पाउने कमिसन रकम, ल एजेन्टको कमिसन रकम, एजेन्टको कमिसन रकम भनेको हेर्नुहोस् त अब यति मूल्यको 5% उसले पाउने त भनेपछि के त भन्दाखेरि अब घरको मूल्यको 5% है, घरको मूल्यको 5% अर्थात् 140 0 0 0 0 0 यसको कति प्रतिशत त 5% है। यो भनेको 1 4 0 0 0 0 0 0 इन्टु के भयो त भन्दा 5 का मुनि के भयो त 100 भयो। ल दुईटा जिरो दुईटा जिरो काटिदिनुहोस्, 14 पञ्चे 70 भयो, यसको पछाडि कतिवटा 2 2 4वटा जिरो आउनु पर्यो है। ल 14 पञ्चे 70, हेर्नुहोस् त दुईटा दुईटा चार दुईटा दुईटा चार दुई चार छवटा जिरो छ, ठिक छ। भनेपछि 2 4 6वटा जिरो होइन, 2 4 6 7वटा जिरो छ है, 2 4 6 7वटा जिरो छ, ओके। भनेपछि यहाँ हेर्नुहोस् त दुईटा जिरो दुईटा जिरो गयो, ल दुईटा जिरो दुईटा जिरो गयो भनेपछि यहाँ अझै एउटा जिरो आयो, भनेपछि यति चाहिँ के भयो त एजेन्टको कमिसन भयो, ठिक छ। ल भनेपछि एजेन्टको कमिसन यति रहेछ। ल अब खमा हेर्नुहोस्, घरधनीले पाउने रकम कति, खमा अब घरधनीले पाउने रकम भनेको हेर्नुहोस् त घरको मूल्य त कति छ भन्दाखेरि है, अब यो घरको मूल्य कति पाउँछ त, वास्तवमा घरको मूल्य जति थियो त्यसबाट एजेन्टलाई दिएको कमिसन घटायो भने घरधनीको हातमा त्यति पर्ने भयो, माइनस एजेन्टको कमिसन भयो, माइनस एजेन्टको के भयो त कमिसन भयो। ल त्यसै घरको मूल्य भनेको 140 140 पछाडि 2 2 4 1 5वटा होइन, 2 2 4 1 5वटा जिरो। ल 2 1 4 0 पछि 2 2 4 1 5वटा जिरो माइनस एजेन्टको कमिसन घटाइदिनु पर्यो 7 0 0 0 0 0। ल यति घटाइदिनु पर्यो। ल त्यसो भने अब कति आयो त, ल यो गर्नुभयो भने 1 3 3 0 0 0 0 0 आयो नि त। ल यति चाहिँ के हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, यति चाहिँ कसले पाउँछ त भन्दाखेरि यो घरधनीले पाउँछ है। अब अन्तिममा लेख्नु पर्यो अत एजेन्टको कमिसन रकम, एजेन्टको कमिसन रकम है, एजेन्टको कमिसन रकम रु कति त 7 0 0 0 0 0 र के त घरधनीले पाउने रकम, र घरधनीले पाउने रकम कति भयो त रु 1 3 3 0 0 0 0 0 रहेछ भनेर लास्टमा के गरिदिने, भाषा पनि लेखिदिने है, लास्टमा भाषा पनि लेखिदिने। यो क्वेसन मैले नि गरेको थिएँ, मिलेको रहेछ भन्दा चाहिँ कविता भुजेलले। ल यो एकदम सिम्पल प्रश्न थियो है, भयो, सबैले बुझ्नुभयो, एकदम सिम्पल है, यो गाह्रो केही पनि छैन है, यो विगतमा सोधेको प्रश्न पनि हो खरिदारलाई। ल एकदम सिम्पल, कमिसनबाट अब धेरै गाह्रो त्यस्तो सोध्न मिल्ने टाइपको प्रश्न केही हुन्न, सिम्पल इजी टु मोडरेट प्रश्न नै आउने गर्छ। ल भन्नुहोस् त, यो बुझ्नुभयो कि बुझ्नु भएन? ल सबैजना साथीहरूले लेख्नुहोस्, यो बुझ्नुभयो या बुझ्नु भएन? ल साथीहरूले फटाफट भन्नुहोस् त, बुझ्नुभयो? ल सबिना घिमिरेले मिल्यो मेरो पनि भन्नुभएको छ, भेरी गुड, ल मिलेको छ, ओके छ त। ल अरू साथीहरू भन्नुहोस्, अरूले भनिहाल्नुहोस् त फटाफट। तिनको रेगुलर क्लासमा पढाउनै बाँकी छ, ओके ल, ओके केही छैन, म कन्सेप्ट सिकाइदिइहाल्छु। ल एक वर्गाकार चौरको वरिपरि भएको बाटोको चौडाइ कति छ? 4.5 मिटर छ। उक्त बाटोको क्षेत्रफल 252 वर्ग मिटर भए चौरको भुजा है, चौरको साइडको लेन्थ कति छ? ल एकदमै सजिलो थियो है यो क्वेसन त। ल ओके, ल हेर्नु है, ल अब यहाँ हेर्नु, सल्युसन गरौँ है त यसको। ल सल्युसन गर्नु है। ल एउटा वर्गाकार चौर छ, एउटा वर्गाकार चौर छ, यसको वरिपरि चारैतिर ल यहाँ हेर्नु है, एउटा वर्गाकार चौर छ। वर्गाकार चौर भनेको जसको हरेक साइडको लेन्थ बराबर छ, यस्तो चौरको बाटो, यसको वरिपरि भएको बाटो भनेपछि यो चौडाइ, यो बाटोको चौडाइ, त्यसैगरी यो बाटोको यो चौडाइ, यो चौडाइ, यो चौडाइ, यो कति छ भन्दाखेरि यो भनेको दिएको छ कति भन्दाखेरि 4.5 मिटर दिएको छ है, 4.5 मिटर दिएको छ, ठिक छ। यहाँ हेर्नु है, यो तपाईको यदि चाहिँ के भयो त हेर्नुहोस् त, यो तपाईको यदि यो भित्रको चाहिँ वर्गाकार चौर भयो भने जुन यसको वरिपरि जुन यो बाटो छ नि, हो यो बाटोको चौडाइ 4.5 मिटर दिएको छ, ठिक छ। यो बाटोको चौडाइ 4.5, म्याथ मात्रको फी कति होला? म्याथ मात्रै लिनुहुन्छ भने 1500 रुपियाँमा अहिले भइरहेको क्लास पनि पढ्न पाइन्छ र यसपछि म रिपिट गरिदिने क्लास पनि पढ्न पाइन्छ, ओन्ली 1500 है। ल त्यसमा अब हेर्नुहोस् त, वर्गको भुजालाई म के मान्छु? एक्स मिटर मान्छु, ठिक छ। वर्गको भुजा हेर्नुहोस् है, वर्गको भुजा जुन साइड छ यसलाई मैले के माने? एक्स मिटर माने है। वर्गको भुजालाई मैले के माने? एक्स मिटर माने है त। ल हेर्नु है, वर्गको भुजालाई मैले के माने त? एक्स मिटर माने। त्यसो अब हामीलाई के दिएको छ त भन्दाखेरि बाटोको क्षेत्रफल हेर्नुहोस् त, बाटोको क्षेत्रफल ओके 252 वर्ग मिटर छ। ल बाटोको क्षेत्रफल, ल बाटोको क्षेत्रफल 252 के छ त वर्ग मिटर, मिटर स्क्वायर छ। अब यो बाटोको क्षेत्रफल के गर्दा आउँछ हेर्नुहोस् त, बाटोको यो एक्स हो भने अब यो लेन्थ पत्ता लगाउनु पर्यो कि यो लेन्थ कति भयो भन्नुहोस् त, यो लेन्थ कति भयो? यो एक्स छ, यता 4.5 यता 4.5 भनेको 9, यो एक्स पोइन्ट एक्स प्लस 9 भयो भनेपछि यो पनि कति हो? एक्स प्लस 9 भयो, यो पनि एक्स प्लस 9 भयो, यो पनि एक्स प्लस 9 भयो। किन चारैतिर बराबर चौडाइ को बाटो छ नि त। त्यही भएर हेर्नुहोस् त यो बाहिरी ठुलो वर्ग हेर्नुहोस् त, बाटोको क्षेत्रफल भनेको यो बाहिरी ठुलो वर्गको एरियाबाट के गर्नुभयो, भित्री सानो वर्गको एरिया घटाइदिनु भयो भने के आउँछ? बाटोको क्षेत्रफल आउँछ कि आउँदैन? भनेपछि बाटोको क्षेत्रफल है यो भनेको 252 छ। बाटोको क्षेत्रफल भनेको के हो त भन्दाखेरि है के त भन्दा यो बाहिरको पनि वर्ग छ जसको साइडको लेन्थ एक्स प्लस 9 छ भने वर्गको क्षेत्रफल त के हुन्छ? एक्स प्लस 9। हेर्नुहोस् त बाहिर एक्स प्लस 9 मिटर साइडको लेन्थ भएको वर्गको क्षेत्रफल एक्स प्लस 9 को स्क्वायरबाट भित्र एक्स मिटर लेन्थ भएको वर्गको एरिया एक्स स्क्वायर घटाउनु भयो भने के आउँछ तपाईँको 200 कति आउँछ? 52 आउँछ। फर्मुला लाउनुहोस्, A plus B whole square भनेको A square plus 2ab plus के हुन्छ B square minus x square गर्नुभयो भने यो तपाईँको 252 आउँछ। यो फर्मुला केही घोक्न पर्दैन है, म सबै तपाईँलाई एकदम सिम्पल वेमा पुरै जियोमेट्री बुझाएर सिकाइदिन्छु, त्यस्तो चिन्ता मान्नु पर्दैन। भनेपछि 18x को भ्यालु कति आयो? 252 माइनस 81 गर्नुहोस्, 2 माइनस 1 भनेको 1 भयो, 25 माइनस 8 भनेको 17 भयो, 171 भयो। भनेपछि यहाँबाट x को मान कति आयो त भन्दा 171 का मुनि कति आउँछ? 18 आउँछ। ल 171लाई 18ले भाग गर्नुहोस् त, एक्स प्लस 9 कसरी भन्नुभयो? ल पख्नुहोस् है, एक्स प्लस 9 कसरी म फेरि भनौँ ल। ल अहिलेलाई चाहिँ के गर्नुहोस् भनेदेखि 171लाई 18ले भाग गर्नुहोस् त कति आउँछ? 171लाई 18ले, 171लाई 18ले भाग गर्नुहोस्, कति आयो? 9.5 मिटर आयो हैन, 9 पोइन्ट के आयो? 5 मिटर आयो। तपाईलाई के सोधेको छ? चौरको भुजाको लम्बाइ सोधेको छ। यो चौरको भुजाको लम्बाइ त एक्स हो, अत चौरको हेर्नुहोस् त, चौरको जुन साइड छ है, साइड छ त्यसको लम्बाइ कति रहेछ? 9.5 मिटर रहेछ भन्नु पर्यो। ल हेर्नुहोस् है, किन एक्स प्लस 9 आयो यहाँ हेर्नु है त कल्पनाजी, यो कति छ? एक्स छ। यो भनेको बाटोको चौडाइ 4.5 मिटर हो, यो पनि बाटोको चौडाइ यो भनेको 4.5 मिटर हो, यो पनि बाटोको चौडाइ भनेको 4.5 मिटर हो कि हेर्नुहोस्, यति एक्स हो, यता 4.5 यता 4.5 जोड्दा कति हुन्छ? यो पुरा लम्बाइ भनेको एक्स प्लस 4.5 प्लस 4.5 भनेको 9 भयो, त्यही भएर यो लम्बाइ कति भएको त? एक्स प्लस 9 चाहिँ यसरी भएको। ठिक छ, फर्मुला केही घोक्न पर्दैन, 4D L plus D भन्न चाहिँ मनिषाजीले केही घोक्नै पर्दैन है, एकदम बेसिक तरिकाले कन्सेप्ट बुझेर गर्नुहोस्, दिगो रहन्छ है, घोकिराख्नु आवश्यकता छैन है, घोकिराख्नु जरुरी छैन। भयो भन्नुहोस् त ल, ठिक छ। कल्पना सुवेदी पौडेल कसरी आयो एक्स प्लस 9 बुझ्नुभयो नि होइन? अब जताबाट हेर्नुहोस् त, यता हो भने यो एक्स हो भने यो 4.5, यो तलको 4.5 जोड्दा 4.5 प्लस 4.5 9 हो, यसरी भएको हो है। ल एकदम सिम्पल प्रश्न हो, तर तपाईहरुले यो फर्मुला घोकेर यसलाई झन् जटिल बनाउनुहुन्छ, घोक्नै पर्दैन, बुझ्नु न, ज्योमेट्री बुझ्ने हो कि कुरा बुझेर गर्नुहोस्, एकदम सजिलो हुन्छ। ल नेक्स्ट प्रश्नमा जाउँ। एउटा सामानको अङ्कित मूल्य रु 75,000 छ, उक्त सामान बेच्दा 15% छुट दिई त्यति नै प्रतिशत मूल्य अभिवृद्धि कर अर्थात् भ्याट लगाउँदा ग्राहकले तिर्नुपर्ने मूल्य पत्ता लगाउनुहोस् भनेर तपाईलाई सोधेको छ है। ल सल्युसन गरौँ। यहाँ है, यहाँ अङ्कित मूल्य कति दिएको छ? यहाँ अङ्कित मूल्य, अङ्कित मूल्य भनेको के हो? एमपी इक्वल्स टु रु कति छ? 75,000 छ है, यो भनेको रु कति छ? 75,000 छ। अब छुट कति प्रतिशतको दियो? छुट भनेको कति प्रतिशतको दियो? 15% दियो। अनि जति प्रतिशत छुट दियो भ्याट पनि त्यतिकै लाग्यो, अर्थात् भ्याट पनि कति पर्सेन्टको? 15% रहेछ। ठिक छ, यो त गिभन हो है, यो त के हो त भन्दाखेरि गिभन हो है त, यो त के हो भन्दाखेरि गिभन हो। ठिक छ, यो त जस्ट गिभन मात्रै हो, हामीले केही गरेकै छैन, यो त जस्ट गिभन मात्रै हो है। ल त्यसै अब हेर्नुहोस् त, 15% छुट दिएपछिको बिक्री मूल्य कति हुन्छ त? एसपी है। अब 15% छुट पछिको बिक्री मूल्य, बिक्री मूल्य अथवा एसपी, यो भने के हुन्छ? एमपी माइनस एसपी भनेको त के हो? एमपी माइनस एमपी को के हो त? डिस्काउन्ट पर्सेन्ट हो कि होइन? यो छुट दियो, डिस्काउन्ट दियो, ठिक छ। एमपी माइनस एमपी को के हो त? डी पर्सेन्टेज हो। त्यसो एमपी भनेको तपाईको 75,000 छ, माइनस 75,000 को कति प्रतिशत त? 15% तपाईले गर्नु पर्यो। यति गरेपछि यो 75,000 तपाईले साझा लिनुभयो भने 1 माइनस के बाँकी रहन्छ? 15 का मुनि 100 बाँकी रहन्छ। किन? 75,000 साझा लिनु भने 1, 75,000 51 75,000 माइनस 75,000 1 1 1 इन्टु 15% भनेको 15 का मुनि 100, यो भनेको 75,000 इन्टु के हुन्छ? 85 का मुनि के हुन्छ? 100 हुन्छ। अब यसलाई हिसाब गर्नुहोस् ल, क्यालकुलेटर प्रयोग गर्न पाइन्छ है, क्यालकुलेटर प्रयोग गर्न पाइन्छ र क्यालकुलेटर प्रयोग गरेर यसलाई हिसाब गर्नु त। यसलाई हिसाब गर्नुभयो भने के आउँछ तपाईँको 75,000 इन्टु के आउँछ त भन्दाखेरि 85 का मुनि 100 गर्दाखेरि 63,750 आउँछ है, रु 63,750 आउँछ। हेर्नुहोस् त, अब यसमा 15% छुट मात्रै दिएको भए के हुन्थ्यो? छुट मात्रै दिएर बेचेको भए त 63,750 मा बेचिन्थ्यो। तर यसमा त के त मूल्य अभिवृद्धि कर भ्याट लगाइयो भनेपछि अब 15% भ्याट पछिको है, 15% भ्याट पछिको विक्रय मूल्य है, 15% भ्याट पछिको विक्रय मूल्य भनेको SP with VAT, selling price with VAT included है। यो भनेको त के हो भन्दाखेरि एसपी प्लस के हो त एसपी को भ्याट पर्सेन्ट जोडेपछि हो नि त यसमा अझै होइन, एसपीमा एसपी को भ्याट पर्सेन्ट अझै जोडेपछि हो। भनेपछि एसपी तपाईँको कति छ भन्दाखेरि 63,750 छ, 63,750 इन्टु अब के गर्नु पर्यो त हेर्नुहोस् त, प्लस 63,750 इन्टु के भयो त 15 का मुनि 100 भयो। त्यसमै यहाँबाट 63,750 साझा लिनुभयो भने 1 प्लस के हुन्छ 15 का मुनि के हुन्छ 100 हुन्छ। यो भनेको 63,750 इन्टु के हुन्छ 115 का मुनि के हुन्छ 100 हुन्छ। ल अब इन्टु 115 का मुनि 100 गर्दा कति आउँछ 73,312.5 भनेपछि रु 73,312 पोइन्ट के आउँछ 5 आउँछ होइन त। ल अत आवश्यक भनेको 15% छुट दिएर त्यसपछि 15% भ्याट लगाएपछिको आवश्यक अत आवश्यक बिक्री मूल्य है, आवश्यक बिक्री मूल्य कति रहेछ रु 73,312 पोइन्ट के त 5 रहेछ है। यति चाहिँ रहेछ भनेर भन्नु पर्यो। ठिक छ। सबिनाको फर्मुला अपोजिट भनेको कस्तो अपोजिट भयो भन्नुहोस् त सबिनाजीले, फटाफट भन्नुहोस् त, बुझ्नु भएको छ? ल कोही म्याथ मात्रै लिन चाहनुहुन्छ भने म्याथमा सूर्य दुलाल सर र मैले हामी दुईजनाले तपाईँको प्रशिक्षण गर्नेछौँ। सूर्य दुलाल सरले तपाईँलाई मुख्य रूपमा यो म्याथको क्लास लिनुहुनेछ भने मैले बेला बेला तपाईँलाई फिडब्याक तयार गर्ने, विगतमा लोकसेवाले सोधेका प्रश्नहरू के गर्ने, सरले पढाएका टपिकबाट समाधान गरिदिने, त्यो तरिकाले तपाईँलाई एक्स्ट्रा डोज मैले पनि प्रोभाइड गर्छु है। त्यो तरिकाले क्लास हुन्छ मात्रै 1500। यदि खरिदारको क्लास लिन चाहनुहुन्छ म्याथ मात्रै भने 1500, खरिदारको तिनवटै पत्रको लिन चाहनुहुन्छ भने मात्रै 5500 छ है। यो क्लासहरू तपाईँलाई राम्रो लागेको खण्डमा जोइन गर्न सकिनेछ। ठिक छ। सबैजनाले यो बुझ्नुभयो या बुझ्नु भएन? ल मलाई फटाफट च्याटमा लेखिदिनुहोस्। सबैजनाले बुझ्नुभयो? ल छिटो छिटो च्याटमा भनिदिनुहोस् त, एभ्रीबडी छिटो भन्नुहोस्, क्लियर छ? छुटमा प्लस भ्याटमा माइनस होइन नि त सबिनाजी। छुट भनेको के हो? छुट भनेको छुट्याउने हो क्या, छुटाउने हो। कुनै कुराबाट केही कुरा छुटाएपछि के हुन्छ? घट्दैन, त्यो भएर छुट जोड्ने होइन। अब यहाँ तपाईँलाई के हुन गयो भन्दाखेरि 15% छुट र भ्याटको दर पनि 15% भएकोले गर्दाखेरि अन्तिममा आउने एन्सरमा चाहिँ फरक परेन हो। तर के हो त भन्दा छुटले त के गर्छ? मूल्य त घटाउँछ है। छुटले त के गर्छ? तपाईँको मूल्य त घटाउँछ है। ल यसरी गर्नु पर्यो है त। ल अब आइक्यू स्टाइलले जाने हो भने यो सक्सेसिभ इन्क्रिमेन्ट डिक्रिमेन्टको केस हो। आइक्यू स्टाइलले जाने हो भने हेर्नुहोस् त, यो 75,000 भनेको आफैमा के हो? 100% हो। यसमा 15% को छुट दियो भने यसैको 85% मा बेचिन्छ। अब यो आफैमा 100%, यसमा 15% कै भ्याट लगाइयो भने यसैको 115% मा बेचिन्छ। यो चाहिँ तपाईँको एसपी विथ भ्याट हुन्छ है। अब अघिकै कुरा हो, ठिक छ।
छुटमा माइनस भ्याटमा प्लस होला कि? त्यही हो, त्यही हो गीता डाँगेजी। छुटमा के हो त? छुट भन्ने बित्तिकै के, छुटले मूल्य घटाउँछ। भ्याट भनेको के हो? तपाईँले कुनै सामान किन्नुभयो, त्यसमा अझै केही रकम त्यसको के गर्नु पर्यो, थप्नु पर्यो, अझै एड गर्नु पर्यो नि त भ्याट तिर्ने भनेको त होइन। त्यसले गर्दा छुटले चाहिँ माइनस गर्ने हो, भ्याट चाहिँ के गर्ने हो, प्लस गर्ने हो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त साथीहरूले? बुझ्नुभयो त सबैजना साथीहरूले भन्नुहोस् कृपया, बुझ्नु भएको छ कि छैन फटाफट भनिदिनुहोस् त। एभ्रीबडी क्लियर छ? खरिदारको अल कोर्सको टाइम सेड्युल नै थाहा पाएन भन्नुहोस्। खरिदारको बिहान 5 देखि 6:30 मा जीके हुन्छ, बेलुका 6:30 देखि 7:30 मा रिटर्नको अहिले म्याथ भइरहेछ, अनि 7:30 देखि 8:45 सम्म आइक्यू। 115 कसरी आयो? यो 100मा 15 जोडेर आयो, यहाँ भ्याट पनि 15% छ नि त, त्यही भएर है। नेक्स्ट प्रश्नमा जाउँ है। हरिले 5% ब्याज दरमा केही रकम 2 वर्षका लागि साधारण ब्याजमा लियो र उक्त रकम उही ब्याज दर भनेको 5% ब्याज दर र के त समयका लागि वार्षिक चक्रीय ब्याज दरमा, केमा त वार्षिक चक्रीय ब्याजमा, इयरली एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ के गर्यो त भन्दाखेरि लगानी गर्यो। यसबाट उसले रु 20 नाफा गर्यो भने उक्त रकम पत्ता लगाउनुहोस्, त्यो रकम कति थियो त? रकम भनेको सुरुमा उसले लिएको रकम है त। ल सल्युसन हेर्नुहोस्, मूलधन अथवा सामा भनौँ, उसले लिएको मूलधन भनेको प्रिन्सिपल हो है। अब यसो गरौँ, साधारण ब्याज पहिला त उसले साधारण ब्याजमा लिएको छ नि त ऋण त होइन, भनिसकेपछि ऋण लिएको अवस्थामा यसरी भनौँ न होइन, उसले चाहिँ के त ऋण लिएको अवस्थामा, ल ऋण लिएको अवस्थामा हामी के गरौँ भन्दाखेरि मूलधन, हामी के गरौँ त भन्दाखेरि मूलधन अथवा मूलधन है प्रिन्सिपललाई चाहिँ हामी के मान्थ्यौँ, एक्स मानौँ है। मूलधन अथवा प्रिन्सिपललाई चाहिँ हामी के मानौँ, एक्स मानौँ। अब ब्याज दर रेट हेर्नुहोस् त तपाईँलाई कति दिएको छ, ब्याज दर आर भनेको कति पर्सेन्ट छ त, यो 5% छ है। ब्याज दर आर भनेको 5% छ। समय कति छ हेर्नुहोस् त, समय कति छ भन्दाखेरि टाइम टी बराबर कति वर्ष छ, 2 वर्ष छ है। टाइम टी बराबर कति वर्ष छ, 2 वर्ष छ। ठिक छ। ल त्यसो भए अब हेर्नुहोस्, हामीलाई थाहा छ अब उसले हेर्नुहोस् त यति लियो भने अब उसले कति ब्याज तिर्नुपर्छ त, हेर्नुहोस् त उसले कति ब्याज तिर्नुपर्छ, जोसँगबाट उसले यो लियो उसलाई तिर्नुपर्ने साधारण ब्याज कति हो त, उसलाई उसले तिर्नुपर्ने साधारण ब्याज अथवा सिम्पल इन्ट्रेस्ट भनेको के हुन्छ, पिटिआर अपन के हुन्छ, principal into time into rate upon 100 हुन्छ। प्रिन्सिपल भनेको तपाईँको एक्स छ, टाइम भनेको 2, ब्याज दर भनेको 5 अपन के भयो त 100 भयो। भनेपछि यो भनेको कति भयो भन्दा 10x upon के भयो त 100 भयो है। यसलाई अब 0 0 काटेर 0.1x लेखे पनि हुन्छ अथवा यतिकै फ्र्याक्सनमै लेखे पनि हुन्छ। ल अब के त यो त ऋण लिएको अवस्था भयो। अब उसले त के गर्यो त भन्दाखेरि लगानी पनि गर्यो नि त। यति पैसा यो एक्स रुपियाँ कोहीबाट लियो, कोहीबाट एक्स रुपियाँ 5% ब्याज दरमा 2 वर्षका लागि लिँदै गर्दा उसले ब्याज कति तिर्नु पर्थ्यो त, सामान्य ब्याज दरमा 10x upon 100 बराबरको ब्याज तिर्नु पर्थ्यो। तर उसले त यही रकम, यो एक्स रकमलाई अब के गर्यो, अरू कसैलाई लगानी गरेको छ। भनेपछि लगानी गरेको अवस्थामा, लगानी गरेको अवस्थामा मूलधन त तपाईँको त्यही भइहाल्यो, मूलधन भनेको तपाईँको यो प्रिन्सिपल त यो एक्स नै भइहाल्यो है। अब उक्त रकम उही ब्याज दर भनेको अब कम्पाउन्ड इन्ट्रेस्ट पनि के छ, एनुअल कम्पाउन्ड इन्ट्रेस्टको रेट पनि कति छ, 5% छ है। भनेपछि ब्याज दर आर हेर्नुहोस् त, यो चक्रीय ब्याज दर हो है। चक्रीय ब्याजको रेट कति छ, 5% छ। कति समयका लागि भन्दाखेरि र हेर्नुहोस् त, र उही रकम ब्याज दर उही र हेर्नुहोस् त उक्त रकम उही ब्याज दर र समय, उही ब्याज दर उही समय भन्नुको मतलब समय कति छ त? समय भनेको टाइम कति त? उही अगाडिकै समय अर्थात् 2 वर्षकै लागि चाहिँ उसले के गर्छ, अब उसले लगानी गर्छ है। त्यसो अब सूत्रानुसार भनेर लेख्नुहोस् अथवा हामीलाई थाहा छ भनेर लेख्नुहोस्। अब के गर्नुहोस् भने यो लगानी गरिसकेपछि कति चक्रिय ब्याज तपाईँले पाउनुहुन्छ त है? चक्रिय ब्याज कति पाउनुहुन्छ त? कम्पाउन्ड इन्ट्रेस्ट भनेको P times of 1 plus R by 100 को T minus 1 भयो। प्रिन्सिपल त एक्स छ, 1 हेर्नुहोस् त 1 प्लस यो भनेको 5 छ, रेट भनेको तपाईँको कति छ 5 छ, ब्याज दर भनेको तपाईँको 5% छ। सो 5 का मुनि 100 को पावर टी भनेको 2 माइनस 1 भयो होला, एक्स इन्टु अब यो कति हुन्छ हेर्नुहोस् त, यसलाई हामी यस्तो लेख्न सक्छौँ 1 प्लस 1 का मुनि 20 को स्क्वायर माइनस 1 लेख्न सक्छौँ। यो भनेको एक्स इन्टु 20 प्लस 1 21, 21 को स्क्वायर भनेको 441 अपन 20 को स्क्वायर भनेको 400 माइनस 1। 400 एलसिएम लिँदा 441 माइनस 400 भनेको 41x, हेर्नुहोस् त 41x upon के हुन्छ 100 हुन्छ है, 41x upon के हुन्छ 100 हुन्छ, ठिक छ। ल त्यसो अब हेर्नुहोस् के भयो त, उसले यति रकम चाहिँ लोन लिएर उसले 10x का मुनि 100 ब्याज बुझाउनु पर्थ्यो जोसँग लोन लिएको छ उसलाई पनि, त्यही रकम उसले के त अरू कसैलाई लगानी गर्दै गर्दा उसले कति ब्याज पाउँछ त 41x upon 100। चक्रीय ब्याज भनेको हो, साधारण ब्याज भनेको सावाले मात्रै ब्याज कमाउँछ, चक्रीय ब्याज भनेको सावाले पनि र ब्याजले पनि ब्याज कमाउँछ, अर्थात् चक्रीय ब्याज के हुने भयो बढी हुने भयो। त्यसो हुँदै गर्दा अब नाफा त के हो भन्दा compound interest minus simple interest हो है। अब नाफा भनेको त के हुने भयो त भन्दाखेरि हेर्नुहोस् है, अब नाफा भनेको त कति भयो भन्दा तपाईँको compound interest minus simple interest भयो। नाफा भनेको 20 रुपियाँ भयो, कम्पाउन्ड इन्ट्रेस्ट भनेको 41x upon के हो त 100 भयो, ठिक छ, माइनस के हुन्छ त 10x upon 100 हुन्छ। ल क्यालकुलेसन गर्नु है, क्यालकुलेसन गर्नुहोस् त कति हुन्छ। ल 441 20 को स्क्वायर 400 भनेपछि 41x upon, sorry यहाँनिर 41x upon यो 400 हो है, 100 होइन, यो 400 हो है त, यो 400 हो। ल त्यसो भए अब यो 20 बराबर हेर्नुहोस् त 400 के आयो एलसिएम आयो भने 400 एकान 400 41 एकान 41x minus 100 चौको 400 4 इन्टु 10 भनेको के आयो 40x आयो। यति गर्दा यो 20 भनेको के आयो त x upon 41x minus 40x upon 400 भयो। भनेपछि x को भ्यालु कति आयो भन्दाखेरि 400 इन्टु 20 भयो, 4 दुना 8 को पछाडि एउटा दुईटा तिनवटा जिरो भयो है। अत उक्त रकम कति रहेछ त, उक्त रकम चाहिँ रु कति रहेछ 8000 रहेछ है। अत उक्त रकम कति रहेछ भन्दाखेरि रु 8000 रहेछ भनेर भन्नु पर्यो, ठिक छ। क्लियर छ कि छैन? ल फटाफट भन्नुहोस् त, सबैजनाले भन्नुहोस्, छिटो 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 कमेन्टमा लेख्नुहोस् त, सबैजना साथीहरूले छिटो छिटो कमेन्टमा लेख्नुहोस्, छिटो छिटो कमेन्टमा लेख्नुहोस् ल, छिटो सबैले लेखिहाल्नुहोस्, फटाफट लेख्नुहोस् त। भयो? सबैले बुझेको हो कि होइन? खै त अलिकति कमेन्ट चाहिँ एक्टिभली गर्नु पर्यो है साथीहरू, खै कमेन्ट एक्टिभली भएन, कहीँ डाउट छ भने सोध्नुहोस् ल। सबिनाको मिलेको छ, अरू साथीहरूले भन्नुहोस् त, मिलाउनु भएन? अरूको मिल्यो नि? छिटो छिटो भनिहाल्नु पर्यो है साथीहरू, भनिहाल्नु पर्यो। यत्रो मेहनत गरेर तपाईँहरूलाई म सिकाइरहेको छु, एक एक स्टेप मैले भनिरहेको छु है, एक एक स्टेप तपाईँलाई मैले भनिरहेको छु। यी सबै स्टेप लेख्नुहोस्, फुल मार्क्स आइहाल्छ।
ल दिपलेन यादवले बहुत निको भन्नुभएको छ, ल ठिक छ। कल्पना सुवेदीले बुझ्नुभयो है, ओके। ल सबैजनाले पनि बुझ्नुभयो। ल अब अर्को प्रश्न छ, 23 अगस्त 2024 को नेपाल राष्ट्र ब्याङ्कको मुद्रा विनिमय दर अनुसार चाइनिज युआन 1 को खरिद दर है, खरिद दर र बिक्री दर क्रमशः नेपाली रु 18.64 र रु 18.73 थियो भने नेपाली रु 37,460 सँग कति युआन चाहिँ साट्न सकिन्छ है। ल अब यसको सल्युसन गरौँ। यसको सल्युसनमा है, ल खरिद दर के छ? खरिद दर चाहिँ एक युआन भनेको रु कति छ? 18.64 रुपियाँ छ। अनि बिक्री दर चाहिँ के छ? यो बिक्री गर्ने दर चाहिँ राष्ट्र ब्याङ्कले कति छ त भन्दाखेरि एक युआन बराबर कति छ त भन्दा रु 18 पोइन्ट के त 73 छ है, रु 18.73 छ। आजको सबैभन्दा सजिलो यो क्वेसन हो। ल स्ट्याटिक्स पनि ल्याउनु पर्यो सर, ल सबै आउँछ, don't worry. सिलेबसमा भएको एक एक टपिकको म चाहिँ गर्नेछु। 441 आएको भनेको 21 को स्क्वायर हो मनोज गेवालेजी, 421 भनेको 21 को स्क्वायर, 21 इन्टु 21 गरेको, तल 20 को स्क्वायर 20 इन्टु 20 गरेको है। ल अब हेर्नुहोस् त, उसले यति रकम उसँग छ, यसका लागि कति युआन साट्न सक्छ त उसले भनेपछि हेर्नुहोस्, अब उसले यति रकम दिएर कति चाइनिज युआन किन्न सक्छ भनेको के? अब उसले किन्ने त कोसँग हो? ब्याङ्कसँग हो। भनेपछि ब्याङ्कको के लाउनु पर्यो त? बिक्री दर लाउनु पर्यो हो। ब्याङ्कको के लाउनु पर्यो? बिक्री दर लाउनु पर्यो। त्यसपछि कमा हेर्नुहोस् त, कमा अब ब्याङ्कको बिक्री दर के छ हेर्नुहोस् त। अब रुपिजलाई चाहिँ के गर्नु छ? युआनमा लानु छ। सो हेर्नुहोस् त, क को लागि समाधान के हुन्छ? रु 18.73 भनेको के हुन्छ है? चाइनिज युआन एक बराबर हुन्छ। चाइनिज युआन कति हुन्छ? एक बराबर हुन्छ है। त्यसो भए अब नेपाली रुपियाँ रु 1 भनेको कति हुन्छ त? चाइनिज युआन कति हुन्छ? एकका मुनि के हुन्छ? चाइनिज युआन एकका मुनि के हुन्छ? चाइनिज युआन एकका मुनि के हुन्छ? 18 पोइन्ट के हुन्छ? 73 हुन्छ। चेन रुल लाए पनि हुन्छ है, अथवा यसरी गरे पनि हुन्छ युनिटरी मेथडबाट। त्यसो अब रु 37,460, रु 37,460 भनेको चाइनिज युआन कति? एकका लागि नै एक रुपियाँ नेपाली बराबर नै यति हुन्छ भने बढी नेपाली रुपियाँका लागि त बढी हुन्छ। सो यो नम्बरले मल्टिप्लाई गर्नु पर्यो। चाइनिज युआन कति भयो त भन्दाखेरि चाइनिज युआन एकका मुनि 18.73 इन्टु 37,460 भयो। ल हिसाब गर्नु त कति आउँछ? यो हिसाब गर्नु है, यो हिसाब गर्नुभयो भने कति आउँछ त तपाईँको भन्नुहोस् त? यो हिसाब गर्नुभयो भने 37,460 अपन 18.73 गर्दाखेरि रु चाइनिज युआन 2000 आउँछ। यो भनेको के आयो भन्दा यो बराबर चाइनिज युआन, यो भनेको चाइनिज युआन कति बराबर? 2000 बराबर रहेछ। क को उत्तर। ल ख को, तपाईले चाइनिज युआन 5000 सँग कति नेपाली रुपियाँ साट्न सक्नुहुन्छ? अब चाइनिज युआन 5000 छ, त्योसँग कति नेपाली रुपियाँ साट्न सक्नुहुन्छ तपाईले? अब त्यसका लागि हेर्नुहोस् त, अब यहाँ के गर्नुभयो तपाईले बिक्री दरको प्रयोग गर्नुभयो भने अब यो केसमा तपाईले के गर्नु पर्यो? खरिद गर्नु पर्यो हो। त्यसो भने अब हेर्नुहोस् त, तपाईले के बुझ्नु पर्यो भनेदेखि एक चाइनिज युआन हेर्नुहोस् त, खरिदको केसमा एक चाइनिज युआन भनेको कति रुपियाँ हो?
एक चाइनिज युवान बराबर कति हो त? रु 18.64 हो। देयरफोर तपाईसँग कति छ? 5000 चाइनिज युवान छ। 5000 के छ त तपाईको चाइनिज युवान छ भने यो भने कति रुपियाँ हुन्छ भन्दा रु 18.64 इन्टु के हुन्छ? 5000 हुन्छ हैन। भनेपछि हिसाब गर्नुहोस्, 5000 इन्टु 18.64 है गर्दाखेरि यो कति हुन्छ भन्दाखेरि रु के हुन्छ? 93,200 हुन्छ। ल अब यही लेख्दा हुन्छ, अत यही एकको कन्क्लुजन यही लेखिदिने, अत रु 37,460 सँग है 2000 चाइनिज युवान है 2000 चाइनिज युवान 2000 चाइनिज युवान साट्न सकिन्छ भनेर लेख्ने है, यो लेख्ने। अनि यसमा के लेख्ने? अत 5000 चाइनिज युवानसँग 5000 चाइनिज युवानसँग रु 93,200 है, रु 93,200 यति नेपाली रुपियाँ है साट्न सकिन्छ भनेर लेख्नुभयो भने बास पुगी त होइन। सबैले बुझ्नुभयो या बुझ्नु भएन? ल फटाफट मलाई च्याटमा लेख्नुहोस्, च्याटमा लेखेर जानकारी दिनुहोस्। सबैजनाले बुझ्नुभयो कि बुझ्नु भएन? फटाफट भन्नु त मलाई, फटाफट भन्ने। एभ्रिबडी क्लियर छ? छिटो भन्नुहोस् ल। कति मिलाउनु भएछ त आज? छवटा प्रश्नमा कति मिलेका रहेछन् ल कमेन्टमा लेख्नुहोस् त। छवटामा तपाईँको कति मिलेका रहेछन् ल कमेन्टमा लेख्नु है। ल क्लियर भयो? ओके। ल छवटा प्रश्न हो तपाईँलाई आउने, 30 अङ्क हो र 30 को 30 ल्याउन सकिन्छ है यो गणितमा। त्यसैले खराब तयारी गर्ने साथीहरूले हेर्नुहोस्, अब यो म्याथ बाहेक अरू लेख्ने पार्टमा जति नै राम्रो लेखे पनि फुल अङ्क फुल नम्बर आउँदैन, तर यो म्याथको पार्टमा राम्रोसँग तरिका पुर्याएर लेख्नुभयो र एन्सर सही निकाल्नु भने फुलको फुल 30 को 30 ल्याउन सकिन्छ है। ल अब तपाईँहरू यदि पढाइ सेवामा क्लास गर्न चाहनुहुन्छ भने।